पछिल्लो 3 वर्षभन्दा बढी समयदेखि रुस आक्रमणको सामना गरिरहेका जेलेन्स्कीले हाल एक नयाँ आन्तरिक सङ्कटको सामना गर्नु परिरहेको छ। यो सङ्कट जेलेन्स्कीको सरकारले ल्याएको एक विवादास्पद विधेयकको परिणाम हो, जसलाई आलोचकहरूले देशको भ्रष्टाचार विरोधी संयन्त्रलाई कमजोर पार्ने कदमको रूपमा हेरिरहेका छन्। राजधानी किएभ लगायत देशका प्रमुख सहरहरूमा हजारौं मानिसहरू सडकमा उत्रिएका छन् र उनीहरूले राष्ट्रपति जेलेन्स्कीलाई उक्त विधेयक खारेज गर्न माग गरिरहेका छन्। यो प्रदर्शन युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शन हो, जसले युक्रेनको लोकतान्त्रिक भविष्य र पश्चिमी देशहरूको सम्बन्धमाथि गम्भीर प्रश्नहरू खडा गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनमा भइरहेको यो विशाल प्रदर्शनको कारण, विवादास्पद विधेयकका प्रावधानहरू, यसले युक्रेनको भ्रष्टाचार विरोधी निकायहरूमा पार्ने प्रभाव, अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रिया र यस घटनाले युक्रेनको भविष्यमा पार्न सक्ने सम्भावित असरहरूको विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। सन् 2019मा हास्य कलाकारबाट राजनेता बनेका भोलोदिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिमा निर्वाचित हुँदा उनले देशमा आमूल परिवर्तन र सुशासनको आशा जगाएका थिए। करिब 73% मत प्राप्त गरी प्रचण्ड बहुमतका साथ सत्तामा आएका जेलेन्स्कीले त्यतिबेला भ्रष्टाचार मुक्त युक्रेनको नारा दिएका थिए। युक्रेनको संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ। यस हिसाबले जेलेन्स्कीको कार्यकाल सन् 2024को मे महिनामा समाप्त भइसक्नुपर्ने थियो, तर आज सन् 2025मा पनि उनी सत्तामा कायमै छन्। सन् 2022को फेब्रुअरीबाट सुरु भएको रुस युक्रेन युद्धका कारण देशमा मार्शल ल लागू छ, जसले गर्दा राष्ट्रपतिको निर्वाचन हुन सकेको छैन। 1200 दिनभन्दा बढी समयदेखि जारी यो सङ्घर्षले जेलेन्स्कीको कार्यकाल कहिलेसम्म लम्बिने हो भन्ने गम्भीर प्रश्न खडा गरेको छ। 5 वर्षको संवैधानिक कार्यकाल समाप्त भई छैटौं वर्षमा प्रवेश गरिसक्दा पनि निर्वाचनको कुनै संकेत नदेखिनुले युक्रेनको लोकतान्त्रिक भविष्यमाथि नै गम्भीर प्रश्नचिन्ह खडा भएको छ। भ्रष्टाचार र स्वतन्त्रतामाथि हस्तक्षेप। मंगलबार हजारौं प्रदर्शनकारीहरू राष्ट्रपति जेलेन्स्कीको निवास बाहिर भेला भएका थिए भने उनीहरूको हातमा भिटो कानून र भ्रष्टाचार विरोधी प्रणालीको रक्षा गर, युक्रेनको भविष्यको रक्षा गर जस्ता नारा लेखिएका प्लेकार्डहरू थिए। उनीहरूको मुख्य आरोप यो छ कि राष्ट्रपति जेलेन्स्की र उनको सरकारले जानी जानी भ्रष्टाचारसँग लड्ने संस्थाहरूलाई कमजोर बनाइरहेका छन्। प्रदर्शनकारीहरूमा आम नागरिक, सामाजिक कार्यकर्ता र युद्धमा घाइते भएका सैनिकहरू समेत सामेल थिए, जसले यो मुद्दा कति गम्भीर छ भन्ने कुरालाई दर्शाउँछ। अहिलेको प्रदर्शनको मुख्य कारण जेलेन्स्कीको भ्रष्टाचार नियन्त्रणका लागि बनेका दुई प्रमुख स्वतन्त्र एजेन्सीहरूलाई सरकारी नियन्त्रणमा ल्याउने विधेयकमा हस्ताक्षर गर्नु हो। युक्रेनको संसदले हालै पारित गरेको एउटा कानून अनुसार National Anti Corruption Bureau of Ukraine र Specialized Anti Corruption Prosecutors Office नामक यी दुई भ्रष्टाचार विरोधी संस्थाहरूमाथि सरकारी निगरानी बढाएको छ। सन् 2014-15मा गठन भएका यी दुई एजेन्सीहरू युक्रेनमा भ्रष्टाचार नियन्त्रणका लागि स्वतन्त्र रूपमा काम गर्दै आएका थिए। यो गठन युक्रेनको युरो मैदान क्रान्ति र रुसी अतिक्रमणपछि देशमा सुशासन र लोकतन्त्रलाई बलियो बनाउने प्रयासको एक हिस्सा थियो। यी संस्थाहरू सरकारको अधीनमा नभई आफ्नै करिब 500 देखि 700 जना जासुसहरूको टोली राखेर सरकारी अधिकारी, राजनेता वा सेनामा हुने भ्रष्टाचारमाथि नजर राख्ने र भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउने काम गर्थे। उनीहरूको यो स्वतन्त्र भूमिका युक्रेनलाई युरोपियन युनियन र अन्य पश्चिमी साझेदारहरूबाट आर्थिक तथा राजनैतिक समर्थन प्राप्त गर्नका लागि महत्त्वपूर्ण थियो। हालै यी एजेन्सीहरूले जेलेन्स्कीको पार्टीका एक उपप्रधानमन्त्रीलाई भ्रष्टाचारको आरोपमा पक्राउ गरेपछि यी विषयले राजनैतिक रूप लियो। यो घटनाले एनएबीयू र एसएपीयूको प्रभावकारिता र स्वतन्त्रता पुष्टि गरेको थियो। यो घटनापछि युक्रेनी संसदले एउटा कानून पारित गर्यो, जसमा यी दुई स्वतन्त्र संस्थाहरूलाई सरकारी नियन्त्रणमा ल्याउने प्रावधान थियो। राष्ट्रपति जेलेन्स्कीले उक्त विधेयकमा हस्ताक्षर गरेपछि यी संस्थाहरू अब सरकारको प्रत्यक्ष नियन्त्रणमा आएका छन्। यसको अर्थ भ्रष्टाचार सम्बन्धी कुनै पनि निर्णय लिँदा यी एजेन्सीहरूले अब स्वतन्त्र रूपमा काम गर्न सक्ने छैनन्। जनताको बुझाइमा यो जेलेन्स्कीको भ्रष्टाचार लुकाउने प्रयास हो। यसले उनको तानाशाही प्रवृत्तिलाई उजागर गरेको छ। विगतका वर्षहरूमा एनएबीयू र एसएपीओले धेरै उच्च प्रोफाइलका भ्रष्टाचारका मुद्दाहरूमा अनुसन्धान गरेका छन् र धेरै शक्तिशाली व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएका छन्।
यद्यपि उनीहरूले राजनैतिक दबाव र प्रणालीगत अवरोधको सामना पनि गर्दै आएका छन्। पश्चिमी साझेदारहरूका लागि एनएबीयू र एसएपीओ जस्ता स्वतन्त्र निकायहरू युक्रेन लोकतान्त्रिक मार्गमा हिँडिरहेको छ भन्ने कुराको ग्यारेन्टी हुन्। यी निकायहरूलाई कमजोर बनाउनु भनेको युक्रेनले आफ्नो प्रतिबद्धता तोडेको मानिन्छ। यसले गर्दा युक्रेनले एकातिर युद्ध लड्नका लागि अत्यावश्यक सैन्य र आर्थिक सहायता गुमाउने जोखिम मोल्छ भने अर्कोतिर युरोपेली परिवारको हिस्सा बन्ने आफ्नो दीर्घकालीन सपनामाथि पनि पानी फेर्न सक्छ। त्यसैले यो कदमले युक्रेनको अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर र दूरगामी नकारात्मक असर पार्ने निश्चित छ। जेलेन्स्कीको सफाई र युक्रेनमा भ्रष्टाचार। व्यापक विरोध र अन्तर्राष्ट्रिय आलोचनाका बावजुद राष्ट्रपति जेलेन्स्कीले विधेयकमा हस्ताक्षर गरेका छन्। उनले आफ्नो कदमको बचाउ गर्दै भनेका छन् कि यो कानून भ्रष्टाचार विरोधी निकायहरूमा रहेको रुसी प्रभावलाई हटाउन र वर्षौंदेखि फैसला बिना अल्झिरहेका आपराधिक मुद्दाहरूलाई टुङ्गोमा पुर्याउन आवश्यक थियो। उनले टेलिग्राममा लेखेका छन्, भ्रष्टाचार विरोधी पूर्वाधारले रुसी प्रभाव बिना मात्र काम गर्नेछ र यो त्यसैको प्रयास हो जहाँ थप न्याय हुनेछ। जेलेन्स्कीको कार्यालयले तर्क गरेको छ कि केही अधिकारीहरूले देश छोडेर धेरै राम्रा देशहरूमा कानुनी परिणामहरू बिना बसिरहेका छन्, त्यस्ता मुद्दाहरूको छानबिन हुनुपर्छ। यद्यपि उनले यी निकायहरूमा कसरी र कुन प्रकारको रुसी प्रभाव थियो भन्ने बारे कुनै ठोस प्रमाण प्रस्तुत गरेका छैनन्। सार्वजनिक र अन्तर्राष्ट्रिय दबाव बढेपछि जेलेन्स्कीले युक्रेनका प्रमुख भ्रष्टाचार विरोधी र सुरक्षा निकायका प्रमुखहरूसँग बैठक बोलाए र समाजले के भन्छ हामी सबै सुन्छौँ भन्दै जनताको अपेक्षाअनुसार काम गर्ने बाचा गरेका छन्। उनले संस्थाहरूको कमजोरीलाई सम्बोधन गर्न र न्याय सुनिश्चित गर्न 2 हप्ताभित्र एक विस्तृत संयुक्त कार्ययोजना ल्याउने बताए पनि यता आलोचकहरूले भने यसलाई जनताको आक्रोशलाई शान्त पार्ने प्रयास भएको बताएका छन्। जेलेन्स्कीले यी एजेन्सीहरूमाथि नियन्त्रण स्थापित गर्नुको पछाडि एउटा तर्क दिएका छन्। उनले भनेका छन् कि यी एजेन्सीका केही जासुसहरू रुससँग मिलेर युक्रेनमा अस्थिरता फैलाउने प्रयास गरिरहेका छन्। उनले रुसबाट पैसा लिएर युक्रेन विरुद्ध काम गरेको आरोपमा 3 जना जासुसलाई पक्राउ गर्ने प्रयास पनि गरेका थिए। त्यसैले रुसको प्रभावबाट बचाउनका लागि यी एजेन्सीहरूलाई सरकारी नियन्त्रणमा ल्याउनु परेको उनको तर्क छ। युक्रेनको अर्को सुरक्षा एजेन्सी एसबीयूलाई एनएबीयू र एसएपीओको कार्यालयमा छापा मारेर उनीहरू रुससँग मिलेर काम गरिरहेका छन् कि छैनन् भनेर अनुसन्धान गर्न जिम्मा दिइएको थियो। त्यसो त युक्रेनमा भ्रष्टाचारको अवस्था निकै चिन्ताजनक छ। सन् 2022 को तथ्याङ्क अनुसार ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा युक्रेन 105औं स्थानमा छ। सन् 2016मा यदि युक्रेनले भ्रष्टाचार नियन्त्रण गर्न नसके अन्तर्राष्ट्रिय मुद्रा कोषले युक्रेनलाई 40 बिलियन डलरको बेल आउट प्याकेज रोक्ने चेतावनी दिएको थियो। युक्रेनको राजनीतिक इतिहास नै भ्रष्टाचारका विभिन्न प्रकरणहरूले भरिएको छ, जहाँ शक्तिको दुरुपयोग र आर्थिक अवचलन सामान्य मानिन्छ। सन् 2024मा पनि भ्रष्टाचार सम्बन्धी खबरहरू मिडियामा आएका थिए। यहाँसम्म कि सन् 2025 को जुनमा यही एनएबीयू र एसएपीओले युक्रेनका उपप्रधानमन्त्रीलाई भ्रष्टाचारको आरोपमा पक्राउ गरेका थिए। यसले युक्रेनमा भ्रष्टाचारले कति गहिरो जरा गाडेको छ भन्ने देखाउँछ। सेनाको खाना, सैन्य उपकरण, हतियार र ट्याङ्कहरूमा पनि भ्रष्टाचार भएको खबरहरू आएका छन्। युद्धको समयमा विदेशी सहायताको ठूलो रकम भित्रिने भएकाले भ्रष्टाचारको सम्भावना अझ बढ्छ। ऐतिहासिक सन्दर्भ र भविष्यका चुनौतीहरू। युक्रेनमा हाल भइरहेको प्रदर्शनले धेरैलाई सन् 2013-14 को मैदान क्रान्तिको याद दिलाएको छ। त्यतिबेला तत्कालीन राष्ट्रपति भिक्टर यानुकोभिचले ईयूसँगको सम्झौता अस्वीकार गरेपछि विशाल प्रदर्शनहरू भएका थिए, जसले अन्ततः उनलाई सत्ता र देश छोड्न बाध्य पारेको थियो। यसपटक पनि प्रदर्शनकारीहरूले जेलेन्स्कीलाई यानुकोभिचसँग तुलना गरिरहेका छन् र उनीमाथि शक्ति केन्द्रीकृत गर्न खोजेको र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई धोका दिएको आरोप लगाइरहेका छन्। यो घटनाले युक्रेनका लागि गम्भीर चुनौतीहरू खडा गरेको छ। एकातिर देश आफ्नो अस्तित्वको लागि रुससँग युद्ध लडिरहेको छ, अर्कोतिर देशको नेतृत्वमाथि नै भ्रष्टाचारलाई संरक्षण गरेको र लोकतन्त्रलाई कमजोर बनाएको आरोप लागिरहेको छ। यसले युद्धकालमा राष्ट्रिय एकतामा दरार ल्याउन सक्छ र जनता र नेतृत्व बीचको विश्वासलाई कमजोर बनाउन सक्छ। ईयू रक्षा आयुक्त एन्ड्रियस कुबिलियसले भनेझैँ युद्धमा लडिरहेको राष्ट्र र यसको नेतृत्व बीचको विश्वास आधुनिक हतियारभन्दा बढी महत्त्वपूर्ण हुन्छ। यसलाई निर्माण गर्न र कायम राख्न गाह्रो छ, तर नेतृत्वको एउटै गल्ती त्यो उसका लागि वज्रपात हुन सक्छ। यतिबेला युक्रेन आन्तरिक र बाह्य सङ्कटबाट गुज्रिरहेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, जो रुसी आक्रमणको विरुद्धमा युक्रेनी प्रतिरोधको अन्तर्राष्ट्रिय अनुहार बनेका छन्, उनै जेलेन्स्की अहिले आफ्नै देशवासीहरूको असन्तुष्टिको सामना गरिरहेका छन्। विवादास्पद कानूनले युक्रेनको भ्रष्टाचार विरोधी संरचनाको स्वतन्त्रतामाथि प्रहार गरेको छ, जुन देशको लोकतान्त्रिक विकास र युरोपेली भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण छ। सडकमा उद्लिएको जनसागर र अन्तर्राष्ट्रिय समुदायको तीव्र आलोचनाले जेलेन्स्कीलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न दबाब दिएको छ। यो प्रदर्शनले युक्रेनको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पार्छ र जेलेन्स्कीको भविष्य कता जान्छ भन्ने कुरा समयले नै बताउनेछ। तर एउटा कुरा स्पष्ट छ कि युद्धको चपेटामा परेको युक्रेनमा अब आन्तरिक राजनीतिक सङ्कट पनि थपिएको छ, जसले देशको भविष्यलाई थप अनिश्चित बनाएको छ। युक्रेन लोकतन्त्र र सुशासनको बाटोमा कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। तर यो घटनाले युद्धकालमा पनि लोकतान्त्रिक सिद्धान्तहरूलाई बचाउनु कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा स्पष्ट पारेको छ, किनकि युद्धमा लडिरहेको देशको नेतृत्वलाई जबसम्म नागरिक समर्थन प्राप्त हुन्छ त्यो ऊर्जा एटम बमभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ। तर जब नागरिक नै विभाजित हुन पुग्छन्, यदि उसँग ब्रह्मास्त्र नै रहेछ भने पनि ऊ शक्तिहीन हुन पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।